रूपन्देहीको दयानगर गाउँ विकास समिति अन्तर्गत पर्ने छपिया गाउँमा माछा पालन व्यवसाय गर्दै आएका कृषकहरूको क्षेत्रमा यस्ता पोखरीहरू प्रशस्त देख्न पाइन्छ। प्राय हरेक कृषकले यहाँ माछा पालनलाई प्रमुख व्यवसायको रूपमा सञ्चालन गर्दै आएका छन्। अन्य कृषिजन्य व्यवसाय भन्दा माछा पालनबाट राम्रो आम्दानी हुन थालेपछि यहाँका कृषकहरू यो माछा पालनतर्फ आकर्षित हुन थालेका हुन्। माछा पालन व्यवसायप्रति देखिएको यहाँको आकर्षण र माछा उत्पादनको अवस्थाको कारणले रूपन्देहीको यो छपिया गाउँलाई आजभोलि माछा गाउँ भनेर पनि चिन्ने गरिन्छ। माछा पालनबाट हुने आम्दानीले गर्दा यहाँका कृषकहरूले यो व्यवसायलाई जीवन परिवर्तनको आधारको रूपमा पनि लिने गरेका छन्।
लगभग मेरो वार्षिक आम्दानी चाहिँ 4 लाखसम्म पुग्यो र बिस्तारै मैले पोखरी विस्तार गर्ने क्रममा अलिकता मैले जग्गा पनि थपेँ। यसै माछा पालनबाट मैले आफ्नो दुईवटा बहिनीहरूलाई पनि पढाएँ, अहिले विवाह पनि गरेँ दुईजनाको। मेरो विचारमा मेरो सोच के छ भने आगामी दिनमा यसलाई पकेट क्षेत्रमा एउटा माछाको गाउँको चिनारीको रूपमा चिनाउने सोच छ र बिस्तारै किसानहरू यसमा चाहिँ लाभान्वित हुनुहुन्छ।
आर्थिक दृष्टिले राम्रो व्यवसायको रूपमा स्थापित माछा पालन व्यवसाय सञ्चालनको लागि यहाँका कृषकले विभिन्न समूह बनाएका छन्। यहाँ 11वटा माछा पालन समूह स्थापना भएका छन्। ती सबै समूहमा आबद्ध कृषकहरूको माछा पालन व्यवसायलाई सहयोग पुर्याई व्यवस्थित बनाउन अगुवाई गर्ने उद्देश्यले जलदेवी मत्स्य उत्पादक सहकारी संस्थाले राम्रो भूमिका निर्वाह गर्दै आएको छ।
सबै समूहहरूलाई समेटेर जाँदा र सबै समूहहरूलाई चाहिँ एउटा सहकारीको माध्यमबाट लिएर जाँदा बढी हामीलाई फाइदा र हामी सशक्त हुन सक्ने लागेको हुनाले हामी चाहिँ यसरी सहकारी गठन गरेर हामी यसरी चाहिँ माछा पालनमा चाहिँ लागेका हौँ। सबै किसानहरूको उत्पादन, त्यसपछि उत्पादित वस्तुहरूको बजारलाई समेटेर लैजान सकिने र उत्पादन बढाउनमा पनि विभिन्न निकायहरूले चाहिँ सहयोग गर्ने एउटा संस्था भइसकेपछि विभिन्न सरकारी निकायहरूबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसरी चाहिँ गर्दै जाँदा, कामहरू गर्दै जाँदा किसानहरूमा चाहिँ धान खेतीको उत्पादनले भन्दा माछा खेतीको उत्पादनले हामीमा दोब्बर तेब्बर भन्दा बढी नाफा पाउने र नगदको रूपमा हामीले आजदेखि सुरु गऱ्यौँ भने 3 महिना 4 महिनाभित्रमा हामीले चाहिँ नगद प्राप्त गर्न सकिने हुनाले पनि मानिसले प्रत्यक्ष रूपमा आफ्नो उत्पादनहरूलाई चाहिँ आफ्नो व्यवसायहरूलाई चाहिँ त्यसको प्रतिफल पाउने हुनाले पनि हामी माछा व्यवसायमा चाहिँ आकर्षित भएको हौँ हामीहरू।
यहाँको माछा पालन व्यवसायको विकास तथा विस्तारको लागि जिल्ला कृषि विकास कार्यालयले माछा विशेष कार्यक्रम अन्तर्गत नयाँ पोखरी निर्माण, पुराना पोखरी मर्मत सम्भार जस्ता विभिन्न क्रियाकलापमा कृषकलाई आर्थिक तथा प्राविधिक सहयोग प्रदान गर्दै आएको छ। माछाको बजारीकरणका दृष्टिले यस जिल्लामा सुरुवात भएको बिल्कुलै नौलो कार्य हो भैरहवा बजारमा सञ्चालन गरिएको जिउँदो माछाको बिक्री व्यवस्थापन। यो जिउँदो माछा बिक्री केन्द्र माछाका पारखी उपभोक्ताहरूको लागि आकर्षणको केन्द्र बनेको छ। हुन त माछाको जाति विशेषको आधारमा केही जातका जिउँदा माछा बिक्री पहिले पनि अन्यत्र नभएका होइनन्, तर आम उपभोक्ताको रुचिभित्र पर्ने कार्प जातका जिउँदो माछाको बिक्रीको सुरुवात नेपालमा सम्भवतः यसलाई पहिलो मान्न सकिन्छ। माछा पालनको लागि अति उर्वर मानिने यस रूपन्देहीमा उत्पादित गुणस्तरीय माछा उपभोक्तालाई उपलब्ध गराउन जिल्ला कृषि विकास कार्यालयले विभिन्न माछा पालक तथा व्यवसायी सङ्घको समन्वयमा जिउँदो माछा बिक्री केन्द्रको सुरुवात बजारीकरणका दृष्टिले एउटा गतिलो फड्को मान्न सकिन्छ।
रूपन्देही पनि नेपालको माछा पालक जिल्लाहरूको मध्येमा महत्त्वपूर्ण भाग यसले पनि ओगट्छ र यस जिल्लामा हावापानी, खास गरी पानीको उपलब्धता र यहाँको चाहिँ तापक्रम आदिले गर्दाखेरि माछा पालनलाई बढी उपयुक्त बनाएको परिवेश छ।
र हामीले उत्पादन र आपूर्तिको सन्तुलन हेर्दै जाँदाखेरि करिब करिब 50% भन्दा बढी माछा बाहिरबाट, त्यसमा प्रमुख रूपले छिमेकी मित्र राष्ट्र भारतबाट आउने गरेको पनि देखिन्छ। यहाँ आपूर्ति भइरहेको माछालाई कसरी गुणस्तरयुक्त माछा हाम्रा उपभोक्तालाई पस्कने हो भन्ने भावनालाई नै हामीले सर्वोपरि बनाएर यसमा हामी लागि परेका हो र जिल्ला कृषि विकास कार्यालयले तमाम यससँग सम्बन्धित पक्षहरूसँग हामीले धेरै चाहिँ त्यो छलफलहरू गऱ्यौँ र अन्ततोगत्वा सबैबाट एक किसिमको के भावना पाइयो भने यो उपभोक्तालाई हामीले जिउँदो माछा दिन सक्ने हो भने सायद यो फर्मलिन र बरफको माछा अथवा कुहिएको माछा अथवा रोगी माछा अथवा धेरै पुरानो माछा, बासी माछा, यी आदि इत्यादि जे जति हाम्रा नचाहिएका हामीले मन नपराउने शब्दहरू छन्, सबैको उत्तर एउटै हुन्छ, जिउँदो माछा। अनि यसरी चाहिँ त्यो सबैबाट भनौँ एक किसिमले चाहिँ त्यो सहयोग र सद्भावना र शुभकामना पाएर जिल्ला कृषि विकास कार्यालयले यस जिल्लामा सञ्चालित जुन मत्स्य अभियानमुखी मत्स्य उत्पादन कार्यक्रम रहेको छ, त्यस अन्तर्गत बजार व्यवस्थापन कार्यक्रम पनि रहेकोले त्यसै कार्यक्रम अन्तर्गत उपभोक्तालाई चाहिँ त्यो जिउँदो माछा पनि उपलब्ध गराउने र जुन उत्पादकहरूको माछा उत्पादनको चाहिँ त्यो अवस्था छ त्यसलाई पनि क्रमशः बजारसँग सुदृढ रूपले चाहिँ त्यो जोड्दै जाने र उहाँहरूले पनि आकाश मूल्य पनि पाउने स्थिति दुईटैलाई समग्रमा समेटेर हामीले यो उठान गरेर यसरी यस कार्यक्रमले अगाडि चाहिँ त्यो भनौँ यो रूपमा आइपुगेको हो।
जिउँदो माछा बिक्रीको लागि माछाको उत्पादन पोखरीदेखि ढुवानी गरी बिक्री केन्द्रमा रहेको यो ट्याङ्कीसम्म ल्याई पुर्याउने प्रक्रिया नै जटिल रहेको छ। ढुवानी अवधिभर ट्याङ्कीमा माछाको लागि उपयुक्त वातावरण सिर्जना गर्नुपर्ने र बिक्री केन्द्रमा माछालाई सक्रिय राख्न विभिन्न उपकरणको प्रयोगको साथै प्राविधिक पक्षमा निकै ध्यान पुर्याउनु पर्ने देखिन्छ।
कृषकको पोखरीमा माछा एक दिन अगाडि नै दाना नदिएर राख्छौँ र बिहानै माछा तानेर हापामा राखेर कन्डिसनिङ गर्छौँ। त्यहाँबाट माछा तौलिन्छ, तौलेर त्यो ट्याङ्कीमा राख्छ। ट्याङ्कीमा राखेर ग्यास सिलिन्डरको ग्यास सप्लाई दिँदै यहाँसम्म भैरहवा यो तरकारी यो जिउँदो माछा बिक्री पसलसम्म ढुवानी हुन्छ। यस किसिमले यो माछा फाइदा भइरहेको छ र यहाँ यसरी बेचबिखन भइरहेछ।
तुलनात्मक हिसाबले उपभोक्ताले बिक्री केन्द्रमा जिउँदै माछा खरिद गरी उपभोग गर्न पाउनु स्वास्थ्यका दृष्टिले फाइदाजनक मान्न सकिन्छ। कुनै पनि प्रकारका अस्वस्थकर मिसावटप्रति उपभोक्ताहरू ढुक्क हुने अवस्था नभएकोले पनि विकल्पको रूपमा यस किसिमको जिउँदो माछा बिक्री केन्द्रको सुरुवात गरिएको र ग्राहक स्वयं पनि स्वस्थकर उपभोगतर्फ सचेत बन्नुपर्ने भनाइ छ व्यवसायीको पनि।
जिउँदो माछा एकदमै स्वास्थ्यकर हुन्छ। सचेत उपभोक्ताले के बुझिदिनुहोस् भने हामीले जहिले पनि स्वच्छ र ताजा माछा खानुपर्छ। हामीले पनि यहाँ रूपन्देहीमा जिउँदो स्वच्छ हाइजेनिक माछा दिने प्रयासमा छौँ। अब आगामी दिनहरूमा पनि अब हामीले सोच बनाएको छौँ यसलाई चाहिँ दिगो रूपले सञ्चालन गर्नलाई।
मांसाहारीहरूका लागि स्वास्थ्यका हिसाबले उच्च छनौटमा पर्ने माछाको उपभोगतर्फ पनि उपभोक्ताहरूले देखाएको रुचि र माग अनुसार नै जिउँदो माछा बिक्री व्यवसाय सञ्चालन गर्ने सोच लिएको र अहिले ग्राहकको आकर्षण सोचे भन्दा पनि बढ्दै गएको भनाइरहेको छ व्यवसायीको।
ग्राहकको चाहिँ मतलब चाहिँ के छ भने चाहिँ मलाई चाहिँ त्यो माछा निकालिदिनुहोस्, त्यो निकालिदिनुहोस्, यो निकालिदिनुहोस्, उहाँको चाहना अनुसार हामीले चाहिँ निकालेर चाहिँ उहाँहरूलाई चाहिँ दिने। हामीले चाहिँ अहिले चाहिँ माल चाहिँ पुगाउन चाहिँ सकिरहेको छैन। अब अहिले चाहिँ हाम्रो चाहिँ भोल्युम चाहिँ ल्याउने भोल्युम 1.5 क्विन्टल चाहिँ भइसकेको छ। बिक्री पनि हजुरको चाहिँ 1 क्विन्टल 30 किलोको चाहिँ हाराहारीमा चाहिँ गइसकेको छ। भोलिको दिनमा चाहिँ हजुरको 1.5 क्विन्टल 2 क्विन्टल हामीले चाहिँ बिक्री वितरण चाहिँ गर्छौँ।
स्वच्छ र स्वस्थ उपभोगको लागि सुरुवात गरिएको यो जिउँदो माछा बिक्री केन्द्रमा ग्राहकको भिड त बढेको छ नै, साथै यस्ता जिउँदो माछा बिक्रीको लागि व्यवसायीको माग पनि बढ्दै गएको पाइन्छ।
हामीले के पाइराखेका छौँ भन्दाखेरि यो एक त नेपालको पहिलो नै हो सम्भवतः, अन्त हामीले कहीँ पनि थाहा पाएका छैनौँ।
यस्तो किसिमको यो आफ्नै किसिमको पहिलो हो। त्यस कारणले फल्नु ठाउँमा छ, गएर हेरेर आइजा त नि भनेर चाहिँ त्यो अलिकति हामीलाई हल्का त्यसले अलि चुनौती पनि थपेको छ, त्यसैमै अवसर पनि हामीले देखिरहेका छौँ र संवेदनशील भएर लागिरहेका छौँ। र यसमा मत्स्य विकास केन्द्र भैरहवाको पनि प्राविधिक दृष्टिले उहाँहरूले राम्रो योगदान गरेर चाहिँ यो हामीले मूर्त रूप दिएको हो। र हामीले के त पाइरहेका छौँ भन्दाखेरि अहिले बिस्तारै चाहिँ त्यो उपभोक्ता माझमा सायद प्रचार प्रसार बिस्तारै बढ्दै गएको भएर होला, त्यो जुन माछा बिक्री हुने स्थल हो बजारमा, त्यहाँबाट चाहिँ त्यो माछाको माग चाहिँ त्यो बढ्दै गइरहेको हामीले पाइरहेछौँ। एकातिर यदाकदा केही जातहरूको माछा, जस्तै मैले यहाँ नामै उल्लेख गर्नुपर्दा सिल्भर कार्पको जातको माछा कमनको तुलनामा, बैखीको तुलनामा एकदम अलि संवेदनशील हुँदो रहेछ। त्यसलाई मर्ने डर पनि छ, यदाकदा फाटफुट हामीले त्यस्तो पनि उदाहरणहरू पायौँ। र त्यसलाई हामीले चाहिँ त्यो जुन ल्याउने व्यवस्था हो, ढुवानी गर्ने व्यवस्थादेखि नै उहाँ माछा मार्ने सुरुको अवस्था र हापामा राख्ने अवस्थादेखि नै संवेदनशील उहाँहरूलाई बनाउँदै ल्याएर अहिले करिब करिब त्यो भनौँ जुन चाहिँ त्यो मर्ने समस्या थियो फाटफुट, त्यो पनि अहिले हराएको छ। र यसले जो पेसामा लागिरहेको छ उहाँहरूसँग हामी निरन्तर सम्पर्कमा रहेर करिब करिब दैनिक जसो के भइरहेको छ त भन्ने चाहिँ त्यो एकदमै नजिकबाट चाहिँ त्यो हामीले निहालिरहेका छौँ। र के अर्कोतिर पाइरहेका छौँ भने त्यो पेसालाई देखेर एउटा उपभोक्ता माझ मात्रै होइन कि व्यापारी माझ पनि यसले ठुलो हलचल चाहिँ त्यो ल्याइदिएको हामीले अनुभूति गरिरहेका छौँ।
माछा पालनका दृष्टिले प्रशस्त सम्भावना रहेको रूपन्देही जिल्ला जस्तै अन्यत्र पनि माछा पालन विशेष कार्यक्रम मार्फत उत्पादन बढाई आयातलाई रोक्दै लगी माछाको आन्तरिक माग पूरा गर्नु आजको प्रमुख आवश्यकता बनेको छ भने नमुनाको रूपमा सञ्चालन गरिएको भैरवा स्थित यस्ता जिउँदो माछा बिक्री केन्द्रको अन्यत्र पनि विस्तार गर्दै आम उपभोक्ताको मागलाई ध्यान पुर्याउनु पनि जरुरी बनेको छ।